हामीले यो जस्ट स्टुडेन्टको लागि अफर निकालेको छौँ। स्टुडेन्ट छ, आइडी कार्ड एउटा लिएर आउनु होला। अन गरेर हेरिदिउँ कस्तो चल्छ त। ल ओके, सो पावर थिचिदिइहाले, कति सेकेन्डमा अन हुन्छ हेरिहाल्नु होला। AMD को 3 GB को डेडिकेटेड GPU memory पनि यसमा छ, 3 GB को graphic card.
Okay, so first game जुन हामीले टेस्ट गर्न लागेका छौँ त्यो हाम्रो फ्री फायर।
सो आज हामी रिभ्यू गर्न गइरहेको छौँ ब्लुटुथ स्पिकरको बारेमा। एउटा AMD रे पिसी रे स्पिकर भने हैन,
त्यो पिसी हो,
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के।
यो चाहिँ AMD PC Ryzen 5 sticker के ढाट्या हो, नजिस्कन भाइ यार। हो त यार, पोर्ट्स पनि छ त पछाडि। ओ हो, यो चाहिँ आयो दसैँ धमाका अफर गाइस। तपाईँले पनि त्यही सोच्नुभयो होला यो चाहिँ ब्लुटुथ स्पिकर हो कि भनेर, तर यो ब्लुटुथ स्पिकर होइन, यो हो पिसी।
क्या कर रहे हो? नहीं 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 नहीं।
सानो माइक्रो पिसी। अहिलेसम्म पिसीलाई बोकेर लानुपर्छ, त्यही भएर दाइ म ल्यापटप किन्नु पर्यो, बट अहिले आएर त्यो थोटलाई हटाइदिनु पर्यो। सो अब चाहिँ पिसी पनि बोक्न मिल्यो। यस माइक्रो पिसीमा बवाल स्पेसिफिकेसन के चाहिँ छ यसमा सबै कुरा गर्ने हो, बसेर हेरिदिनु होला पुरा भिडियो। र दसैँ धमाका अफर के छ यसमा, दसैँ अफर प्राइस एकदम बवाल प्राइस माइक्रो पिसीको। Let's start the video. So आज हाम्रो टेबलमा आइसकेको छ मिनी पिसी। दसैँको लागि हाम्रो स्टुडेन्टहरूको लागि एकदमै तगडा कुरो आएको छ माइक्रो पिसी। र योसँग अरू के के आउँछ सबै कुरा हेर्ने हो, खोलिदिउँ, अनबक्सिङ गरिदिउँ। सो लुक हेरिदिउँ पहिला कस्तो छ त यसको लुक। फिफ्थ जेनेरेसन लिएका छ भने चाहिँ राइजनको 5000 सिरिजको चाहिँ छ, त्यो भनेको लेटेस्ट नै हो गाइज। ओके, सो यो चाहिँ माइक्रो पिसी, यसमा के के एसेसरिज आउँछ पहिला हेरिदिउँ। सो यसमा HDMI cable आयो, दुईटा HDMI cable र एडेप्टर पनि आयो, चार्जर आयो, then कनेक्टरहरू आयो, केही एक्स्ट्रा स्टोरेज जोड्नु छ भनेर माउन्ट पनि गर्न सकियो यसलाई। तपाईँले मोनिटरमा पछाडिपट्टि पनि जोड्न सक्नुहुन्छ यसलाई। सो दामी छ। ल अब चाहिँ पिसी हेरिदिउँ कस्तो पिसी हो यो, दाइले के के ल्याउँछ। यस हामीले ल्याउँछौँ त, फोटेकले यस्तै यस्तै कुरा ल्याउँछ, केही नयाँ छ भने तपाईँलाई देखाउनु पर्यो। सो सब्सक्राइब हानिदिनु होला फोटेकलाई यस्तै यस्तै भिडियोको लागि, इन्ट्रेस्टिङ भिडियोको लागि। र दसैँ धमाका अफर, यो पिसीको प्राइस त एक नम्बर हो के गाइज, एकदम दामी प्राइस र दामी स्पेसिफिकेसन। सो के छ फेरि सेलरोन पेन्टियम होइन, तगडाइ हो क्या। सो यसलाई साइड लगाउँ पहिला। सो लुक हेर्ने हो भने एकदम स्पिकर जस्तै छ, बट होइन, यो चाहिँ माइक्रो एकदम सानोमा हेर्न सक्नुहुन्छ, मेरो हातमा पनि अटेको छ र एकदम पोर्टेबल, त्यति वेट छैन, वेटी पनि छैन। सो यहाँ AMD लेखेको छ, AMD को बिलिङको तपाईँले हेर्न सक्नुहुन्छ। सो यो चाहिँ AMD को पिसी, माइक्रो पिसीमा राइजन 5 को 5560U, यो भनेको 5500U जुन ल्यापटप किनिरहनु भएको छ तपाईँले, त्यो भन्दा एकदम बवाल पर्फर्मेन्स दिन्छ यसले, त्यो भन्दा चाहिँ राम्रै छ। तपाईँ नेटमा बेन्चमार्कमा गएर हेर्न सक्नुहुन्छ 5500U versus 5560U। So यो 5560U 5560U मा 5000 सिरिज भनेको लेटेस्ट नै हो राइजनको AMD graphic. यसमा यो लोगो दिएको छ, AMD को 3 GB को डेडिकेटेड GPU memory पनि यसमा छ, 3 GB को ग्राफिक कार्ड। सो दामी छ ग्राफिक पनि। र वाट कति छ त यसको, 65 वाटको एडेप्टर छ, 65 वाटको चार्जर यसमा छ। Then कुरा गरिदिउँ ऱ्याम, ऱ्याम छ 16 GB, 16 GB को ऱ्याम र 512 GB को NVMe SSD PCIe। So पोर्ट्सको कुरा गर्ने हो भने ल्यान पोर्ट छ, USB दुईटा छ यता पछाडिपट्टि, DP छ र HDMI छ। तपाईँले डुअल पिसी गरेर दुईटामा डिस्प्ले दिनु छ भने पनि दिन मिल्यो। भेन्ट्स पनि दिएको छ, यहाँबाट भेन्टिलेसन छ र पावर इन पनि छ यतापट्टि। सो अगाडिपट्टि के के पोर्ट छ, दुईटा USB, type C, audio port र पावर बटन छ। दामी छ, हरेक कुरा सेटिस्फाइड छ र पर्फर्मेन्स कस्तो छ चलाएर पनि हेर्ने हो हामीले। सो अन पनि गरिदिने हो। र यो सँगै आउने भनेको तपाईँलाई वायरलेस किबोर्ड माउस, डेलको ओरिजिनल वायरलेस किबोर्ड माउस पनि तपाईँले पाउनुहुन्छ यसमा। तर यसको प्राइस पनि गजब हुन्छ क्या गाइस, त्यो तपाईँलाई नेपालभरि म ठोकमा दिन्छु, कहीँ पनि पाउँदैन यो प्राइसमा जुन आज फोटेकले प्रोभाइड गराउँछ। सो यसमा के के गर्न सक्यो त, होम युज, यताउति office use, coding, programming, video editing, light video editing, दाभिन्सीमा चलाउनु छ, गेमहरू, पब्जीहरू सबै खेल्न मिल्यो। 3 GB को ग्राफिक कार्ड छ गाइस डेडिकेटेड। सो त्यो भयो भने तपाईँले लाइट भिडियो एडिटिङसम्म पनि गर्न मिल्यो मजाले कम बजेटमा। कति त दाइ कम कम बजेट लास्टमा भन्ने हो, लास्टमा प्राइस भन्ने हो, गिभ अवे पनि गर्ने हो, यसैमा गर्ने हो हामीले गिभ अवे लास्टमा। र यो भिडियोमा कमेन्ट गर्नुभयो र सेयर गर्नुभयो भने तपाईँले एउटा नेक्स्ट केही गिफ्ट पाउनुहुन्छ। र अर्को हामीले अब मोनिटर यहाँ राखिदिउँ र मोनिटर चलाएर हेरौँ यो पिसी कस्तो पर्फर्मेन्स हुन्छ र त्यो मोनिटर कुन हो। कसैलाई मोनिटर चाहियो भने पनि अप्सन छ हामीसँग, डेलको 27 इन्चको मोनिटर अफर प्राइसमा कुन हो हेरिदिउँ। सो अर्को के अफर छ त, 27 इन्चको डेलको मोनिटर S2721HN हामीले दसैँको लागि एकदमै बवाल प्राइसमा ल्याएका छौँ। प्राइस एकदम राम्रो छ र 1 साल वारेन्टी, 1 इयर वारेन्टी हुन्छ। यस 1 साल वारेन्टी नै हो, प्लस यसमा वायरलेस डेलको किबोर्ड माउस पनि आउँछ ओरिजिनल वाला। सो यसको प्राइस कति र यसको प्राइस कति त्यो हेर्ने हो। त्योभन्दा पहिला यसलाई जोडौँ र हेरौँ हामीले कस्तो चल्छ त। सो अब हामी यसलाई जोडिदिइहालौँ, हेरौँ त कस्तो चल्दो रहेछ त। सो यहाँ HDMI लाग्यो, सो यसलाई हामीले यो पनि हालिदियौँ। सो अब पावर, सो बुटिङ स्पिड कस्तो छ सबै कुरा हेरौँ। सो किबोर्ड माउस पनि जोडिहालौँ र बुट टाइम कति लाग्छ त्यो पनि हेरौँ, कतिको फास्ट छ त। दाइले गफ दियो क्या भन्ने हुन्छ। सो अगाडिपट्टि पनि छ, सो यहाँ पनि किबोर्ड जोड्न मिल्यो, ओके छ। सो अब चाहिँ मोनिटर हामी यता घुमाइदियौँ। सो रेडी भइसकेको छ हाम्रो पिसी र अन गरेर हेरिदिउँ कस्तो चल्छ त। ल ओके, सो पावर थिचिदिइहालेँ, कति सेकेन्डमा अन हुन्छ हेरिहाल्नु होला। सो AMD को लोगो आयो बिल्डिङको र 10 सेकेन्ड लाग्नुपर्ने हो अबदेखि। Here we go for PC। ल 10 सेकेन्डमा अन भइसक्यो। सो स्पेसिफिकेसन हेरिदिइहालौँ के के छ त यसमा। सो कति फास्ट छ त हेर्नु त, एकदमै एकदमै फास्ट लाग्यो मलाई चाहिँ। यो माथि अब प्रोसेसर, सुरुमा CPU हेर्ने हो भने राइजन 5 को 5560U कति कोर छ त यता हेर्न सक्नुहुन्छ, 6 core 12 thread, 6 core 12 thread, base speed 2.3 gigahertz को। सो ऱ्याम हेर्ने हो भने यतापट्टि 16 GB को ऱ्याम छ। सो 16 GB को ऱ्याम, 3200 मेगाहर्ट्जको DDR4 हो, त्यो पनि दामी हो। त्यसपछि SSD PCIe छ, यहाँ हेर्न सक्नुहुन्छ। PCIe भनेको NVMe भयो। सो NVMe SSD त 512 GB को र ग्राफिक कार्ड जुन मैले 3 GB को भनेको थिएँ नि तपाईँलाई, यहाँ हेर्न सक्नुहुन्छ डेडिकेटेड GPU memory लेखेको छ, डेडिकेटेड GPU memory 3 GB को 3 GB को ग्राफिक कार्ड छ, प्लस यो सेयर्ड मेमोरी चाहिँ छुट्टै हुन्छ। सो दामी लाग्यो स्पेक। वाइफाई पनि छ यसमा, वाइफाईको अघि मैले भनेको थिएन। सो वाइफाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, डाइरेक्ट ल्यापटप जस्तै भयो क्या, सबै कुरा ल्यापटप जस्तै भयो। वाइफाई भन्छ यसमा मजाले। सो कस्तो चल्छ के चल्छ, कतिवटा ब्राउज खोल्यो भने ह्याङ हुन्छ भन्ने डाउट छ भने त्यो पनि गरिहालौँ। एउटा ब्राउजर खोलौँ र यसमा टन्नै ब्राउजर खोल्दै कस्तो चल्छ, अब ह्याङ गराएर ट्राई गरौँ न त हुन्छ कि हुँदैन। सो मैले पनि यो फर्स्ट टाइमै गरिरहेको छु, सेटअप भर्खर गरेर यहाँ टन्नै खोलिदिउँ न त। ल यो पनि खोलिदिएँ, त्यसपछि एउटा ओपेरा पनि खोलिदिउँ। सो ओपेरा ब्राउजर पनि खोलिदिउँ, यो पनि हेरौँ है। अब यो भनेको नेट पनि फास्ट हुनु पर्यो, तर मेरो ठिकै छ यहाँ चलिरहेको छ। तपाईँ स्लो नेटमा चाहिँ धेरै खोल्नु फेरि त्यो हुन्छ, तर यो राम्रो दिइरहेको छ। ओपेरा पनि मैले टन्नै खोलिदिएँ, यसमा युट्युब खोलिदिउँ, यसमा पनि युट्युब खोलिदिउँ, यसमा याहू खोलिदिउँ, कतिको फास्ट छ। म्युजिक, यसमा हामीले म्युजिक खोलिदिउँ, ओके छ त यार। यतापट्टि हामीले यो पनि टन्नै खोलिदिएँ ब्राउजरबाट। सो यसमा क्रोम खोलिदिउँ, then यसमा अरू केही खोलिदिउँ, छोड्यो क्यान्सल, युट्युबमै खोलिदिउँ। यहाँ हेर्न सक्नुहुन्छ एकदमै फास्ट छ यार, पिसी त मजाको चलेको छ, मलाई चाहिँ सेटिस्फाई लाग्यो। तपाईँ आएर चलाउनु। सो यो दामी छ। ल क्लोज गर्दाखेरि पनि क्या फास्टली स्मुथली क्लोज भइरहेछ क्या। सो यसमा ब्राउजहरू खोल्दाखेरि त केही ल्याग समस्या छैन, तपाईँले यहाँ हेरेपछि बुझिहाल्नुहुन्छ। यहाँ मैले क्लिक गरेँ, यहाँ हेर्न सक्नुहुन्छ कतिको फास्ट रेस्पोन्स छ त। सो यो क्लिक गर्न बित्तिकै खुल्छ क्या, कस्तो दामी यार। यो त नर्मली यार ल्यापटप भन्दा चाहिँ मलाई फास्ट लाग्यो, यो प्रोसेसर राम्रो छ। तपाईँ आएर चलाउनु, मैले गफ दिए जस्तो लाग्छ भने होइन, म बिजनेस जस्तो कुरा गर्दैन, तपाईँले जे फ्याक्ट छ त्यो भनेको छु। वाइफाई पनि राम्रो छ यसको, वाइफाई 6 हो, ल्यापटप जस्तै छ, लेटेस्टवाला पिसी हो गाइज। सो यसमा तपाईँले हेर्न सक्नुहुन्छ कस्तो फास्ट छ क्या, यहाँ हेर्न सक्नुहुन्छ। यतिको रेस्पोन्स त मेरो विचारमा दामी है गाइज। सो फुल टेस्टको लागि चाहिँ म एउटा गेमहरू हालेको छु।
ओके, सो फर्स्ट गेम जुन हामीले टेस्ट गर्न लागेका छौँ त्यो हाम्रो फ्री फायर। I know खासै हाई डिमान्डिङ गेम होइन यो, त्यही भएर मैले सुरुमा एकचोटि यसलाई नै टेस्ट गरौँ भनेको। मैले लेफ्ट साइडमा MSI after बर्नरको स्टार्ट्सहरू पनि राखिदिएको छु, त्यहाँबाट जतिजनालाई केही इन्फोहरू हेर्नु छ भने हेर्दा हुन्छ। बाई the way यो गेम प्ले मात्र भइरहेको छैन यसमा, यहाँ मैले रेकर्डिङ पनि गरिरहेको छु। OBSबाट 1080p 30 FPS को रेकर्डिङ चलिरहेको छ ब्याकग्राउन्डमा। त्यो हुँदा हुँदै पनि स्टेबल 65+ FPS लगभग लगभग आइ नै रहेछ, 70 FPS को आसपास यसले टच गरिरहेछ। आऊ मारिदियो। So as you can see game play चाहिँ लास्टै स्मुथ नै छ है फ्री फायरमा। अर्को गेममा बढौँ अब। So next game we are trying, हामी PUBG खेल्न खोज्दैछौँ है। सो लेफ्ट साइडमा यहाँ स्टार्ट्सहरू छ। ऱ्याम हाम्रो लगभग 7.5 GB जति युज भइरहेछ। ग्राफिक कार्डवाला मेमोरी 1 GB जति युज भएको छ।
ओके, सो हाम्रो गेम सुरु भइसक्यो। अहिलेसम्म त स्टेबल 40 FPS देखाइरहेछ। ऱ्याम हाम्रो लगभग 8 GB use भइरहेछ कम्प्लिटली। त्यही भएर गेमिङ पिसी, गेमिङ ल्यापटप किन्दाखेरिमा 16 GB चाहिँ मिनिमम पनि रेकमेन्डेड हुन्छ, किनकि 8 GB त यसले खाइदिरहेछ। त्यही पनि हामीले धेरै हाई ग्राफिक्समा खेलिरहेको छैनौँ यसलाई। अरू हाई एन्ड गेम्सहरू खेल्नु पऱ्यो भने त अनि साइडमा if recording सेकर्डिङ गर्नु परेको छ भने खाइदिइ नै हाल्छ। Let's see, अहिलेसम्म त 40 FPS stable नै चलिरहेछ। एन्ड किपिङ इन माइन्ड हाम्रो OBSमा 1080p 30 FPS को रेकर्डिङ पनि साइड बाई साइड भइरहेछ। 8 GB RAM total use भइरहेछ अहिलेसम्म। CPU 85 degree सेल्सियससम्मको हिट भइरहेछ। GPU near to 70 degree Celsius hit भइरहेछ, खासै धेरै भएको छैन अहिले। अनि ग्राफिक्सको मेमोरी अहिले 1 GB use भइरहेछ। सो यतिमा 40 FPS जति हामीले पाइरहेछौँ। सो स्टेबल 40 FPS आइरहेछ यो गेम प्लेमा, त्यो चाहिँ मलाई राम्रो लाग्यो। के हो यस्तो बाइक? ओ winner winner chicken dinner, ये। ल अब अर्को गेम। सो के अब चाहिँ हामीले भ्यालोरेन्ट खेल्न लागिरहेछौँ। भ्यालोरेन्ट पनि हामीले ब्याकग्राउन्डमा OBSमा 1080p 30 FPS मा रेकर्ड गरिरहेछौँ। त्यति गर्दा पनि हाम्रो 90 अबभ FPS नै आइरहेछ एज you can C. अनि ऱ्याम युज भएछ 7.5 GB जति आसपास। सो CPU temperature चाहिँ अहिले 84 डिग्री सेल्सियस चलिरहेछ। मेमोरी हाम्रो ग्राफिक्स कार्डको 2 GB जति लगभग युज भइरहेको रहेछ।
कोई बात नहीं।
Last player standing.
गन नहीं थी मेरे पे।
One enemy remaining.
That was Valorant. अब हामी फोर्टनाइट खेलौँ एकचोटि। So as you can see ब्याकग्राउन्डमा रेकर्ड भइरहेछ। सो एज you can C हाम्रो रेकर्ड पनि भइरहेछ ब्याकग्राउन्डमा, OBSले रेकर्ड पनि गरिरहेछ, सँगैसँगै हाम्रो यो गेम पनि चलिरहेछ मस्तै। ल्या 720p मा चाहिँ राम्रै चलिरहेछ है, पुरै 110 माथि नै FPS आइरहेछ अहिलेसम्म चाहिँ। लगभग 9.5 GB RAM use भइरहेछ। CPU temperature 84 degree Celsius गएको छ। CPU यसमा धेरै तात्या छैन है, तर मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ अलिक कम नै तातिरहेछ, राम्रो हो। ओके, सो अब एकचोटि डाभिन्ची रिजल्भ पनि चेक गरेर हेरौँ यसमा कतिको के कसो हुँदो रहेछ। सो 4K क्वालिटीको एउटा भिडियो मैले यसमा इम्पोर्ट गरेको छु। अनि एकचोटि हामीले यसलाई फुल क्वालिटीमा हेरौँ त यसले प्लेब्याक गर्न सक्छ कि सक्दैन, मैले त्यही मात्रै हेर्न खोजेँ अहिले। सो प्लेब्याक यसले टोटल्ली 60 FPS मै without any problem smoothly playback गर्न सकिरहेछ। सो बेसिक कट्सहरू लगाइदिउँ, अनि त्यसपछि टक्क यसो केही एडिट गरे जस्तो गरौँ यसलाई। खै केही समस्या त अहिलेसम्म त आइरहेको छैन। 4K को भिडियोलाई इजिली यतिसम्मको प्लेब्याक गर्न सक्ने, त्यही पनि 1000को पिसीले भनेको चाहिँ I am genuinely impressed है। ओके, प्लेब्याक त भइहाल्यो। धेरै हेभी इफेक्ट चाहिँ यसमा हाल्न मिल्दैन, मैले अहिले क्लियर गरिदिएँ। धेरै हेभी इफेक्ट्स लगाएर यसमा एडिट गर्छु 4K video भन्ने यदि कसैले सोचिरहेको छ भने चाहिँ त्यो मिल्दैन। यसमा बेसिक एडिटिङ जस्तै कि कटहरू लगाउने अनि सिम्पल सिम्पल ट्रान्जिसनहरू अनि म्युजिकहरू एड गरिदिने, टेक्स्टहरू एड गरिदिने, आफ्नो भ्लगहरू एडिट गर्ने, त्यस्तो सामान्य एडिटिङहरू चाहिँ यसमा गर्न मिल्छ। तर 4K को एडिट गर्ने बेलामा चाहिँ I would recommend कि एउटा प्रक्सी मिडिया जेनेरेट गरेर एडिट गर्नु होला, त्यसले हेल्प हुन्छ धेरै नै। अनि प्लेब्याकलाई चाहिँ आफ्नो प्लेब्याकको क्वालिटीलाई फुलमा भन्दा पनि क्वार्टर रेजोल्युसनमा राखेर एकचोटि चलाउनु होला, त्यसपछि चाहिँ एडिट गर्न सजिलो हुन्छ, नत्र चाहिँ 4K लाई चाहिँ एडिट गर्न गाह्रो होला। अब 4K video यतिको प्लेब्याक भइरहेछ भनेपछि 1080p सम्मको लागि एडिट गर्नमै त केही समस्या हुँदैन।
सो पर्फर्मेन्स तपाईँले हेरिहाल्नुभयो, एकदमै दामी थियो र मैले चलाउँदाखेरि 1% पनि ल्याग फिल गरेन, यति दामी चलिरहेको छ नि यो पिसी चाहिँ। सो तपाईँ आएर यहाँ लाइभ हेरेर चेक गरेर लानु होला, सेटिस्फाइड क्या, फुल्ली सेटिस्फाइड छ यो पिसी। र पोर्टेबल क्या, लिएर अफिसबाट घर, घरबाट अफिस लिनु छ भने बोकेर हिँड्यो, घरमा जोड्यो, चलायो, एकदम दामी क्या। सो यसलाई पछाडिपट्टि यसलाई माउन्ट पनि गर्न मिल्यो, थाहा पनि हुँदैन यसमा पिसी छ, अल इन वान पिसी जस्तो बनिहाल्छ क्या। यो चाहिँ कुरा दामी लाग्यो मलाई चाहिँ। टक्क वायरलेस किबोर्ड माउस राख्यो, यसलाई पछाडिपट्टि राखिदियो, न ठाउँ खायो न स्पेस खायो, एकदमै दामी। कति प्राइस दाई? Price, price, price. So तपाईँले पाउनुहुन्छ AMD को Ryzen 5 5000 सिरिजवाला 5560U, 5500U भन्दा दामी पर्फर्मेन्स, 16 GB RAM, 512 GB SSD, 3 GB graphic card dedicated. कति भन्नु प्राइस कति त दाइ? प्राइस ओन्ली 45,000 मात्र। सेलेरोन ल्यापटप आउँछ, म दिइरहेको छु Ryzen 5। So एकदमै बवाल डिल छ, दसैँको लागि मात्र भ्यालिड अफर, लिमिटेड क्वान्टिटी छ हामीसँग 20 पिस जति। जो पहिला आउनुहोस् लैजानुहोस्, एकदमै राम्रो अफर छ। र मोनिटरको कति? इफ तपाईँ सँगै लानुहुन्छ भने मोनिटर र यो दुइटै आयो तपाईँलाई विथ वायरलेस किबोर्ड माउस डेलको ओरिजिनल वाला।
हजारमा। प्राइस एकदम दामी पाउनुहुन्छ र एक साल वारेन्टी छ। ढुक्क भएर लैजानुहोस्। फोरटेकले बवाल डिल आयो भने ल्याउँछ, त्यति चाहिँ विश्वास गर्नु होला। फोरटेकले कहिले पनि धोका गर्दैन तपाईँहरूसँग। र यो पिसी किन्न आउँदा स्टुडेन्ट हुनु अनिवार्य हो। हामीले यो जस्ट स्टुडेन्टको लागि अफर निकालेको छौँ। स्टुडेन्ट छ, आइडी कार्ड एउटा लिएर आउनु होला, यो पिसी पाउनुहुन्छ तपाईँले। So stay tune with Fotech. र अर्को फेरि एउटा अफर दसैँकै अफर हो, खालि ल्यापटपको होइन, एसेसरिजमा पनि अफर आउँदैछ। सो त्यसको लागि पनि स्टे ट्युन र नयाँ सर्ट आयो भने हेर्नु होला। एक हप्ताको लागि बवाल अफर चल्नेवाला छ। See you again, bye bye.